बालेन शाहले संसदको रोस्टममा उभिएर भन्छन् नेपालले भारतको भूमि मिचेका छन्, तर अहिले बालेन शाहको समर्थक, सांसद, पत्रकार सबैले चाहिँ खोजी के गर्दै हिँडेको छ भने 10 गजा क्षेत्रमा नेपालले कहाँ कहाँ भूमि मिचिया छ भनेर साँच्चीकै नेपालले भारतको भूमि मिचेकै रहेछ कि क्या हो जस्तो प्रमाणित गर्न हिँडेका छन् क्या। त्यो राष्ट्रघाती कदम हो कि होइन?
त्यो
यो राष्ट्रघाती कदम हो कि होइन? यदि नेपालले भारतको भूमि मिचेको छ भने पनि छैन भन्नुपर्ने ठाउँमा छ भन्दै हिँड्नु भएको छ।
सुन्नुहोस् न, म त्यो 10 गजा भनेको चिज हाम्रो संयुक्त भारत र नेपालको जिम्मेवारी हो, त्यसमा इन्क्रोचमेन्ट नगर्ने, त्यसलाई नेपालले गरेको भन्न मिल्दैन,
बालेन शाहले बोलेको त्यो कुरा प्रमाणित गर्नका लागि तराईको जुन बब्लु गुप्ता अहिले सांसद पनि चुनिरहेको हुनुहुन्छ, बब्लु गुप्ताले एउटा फोटो राखे क्या, हामीले मिचेकै छौँ भन्ने तरिकाले एउटा जङ्गे पिलर यहाँ छ, त्योभन्दा पर उतापट्टि नेपालीहरूले भोगचलन गरिरहेको जग्गा देखाएर चाहिँ हामीले यहाँ अतिक्रमण गरेको छ, बालेन शाहले झुटो कुरो त बोले होइन नि, सत्य कुरो बोले हो भनेर देखाउँछ।
असम्भव।
त्यस्तो घटिया तर्क गर्ने यो खालको सांसदहरू, विश्लेषकहरू, पत्रकारहरूलाई के हो, के भन्ने यिनीहरूलाई?
त्यो नेपाल विरोधी भन्नुपर्छ,
राष्ट्रघाती भन्नुपर्छ।
राष्ट्रघाती भन्नुपर्छ। हेर्नुहोस्, तराईको सिमाना कसैले बचाएको छ भने मधेसीले बचाएको छ, न हाम्रो सेनाले बचाएको छ, न हामी पहाडे मूलका मधेसीले बचाएको, जो बोर्डरमा बसेको छ उसले मात्रै बचाएको छ।
हो।
अब त्यहाँ के हुन्छ, यो जङ्गे पिलरको पनि बडा अचम्मको इतिहास छ। जङ्गबहादुरको त शासन भएको, जङ्गबहादुर भएको त 100-150 वर्ष हुन भन्दा बेसी भइसक्यो नि त। त्यो 150 वर्षमा त्यस बेलामा चुना सुर्कीले बनाएको त्यो पनि त भत्किन्छ नि त, ठुल्ठुला महल भत्केका हुन्छ। अनि के गर्छ भनेदेखि त्यही जुन पारिपट्टिको जुन भारतीयहरू हुन्छ उनीहरूले त्यही पिलर सारिदिन्छ क्या, एक दिन भत्किदिन्छ, मान्छे हुँदैन। अहिले पो मान्छे छ्यापछ्याप्ती भयो र जग्गा खोज्न थाले, नभए अहिले नेपालमा जङ्गल गएर फाँड्दाखेरि कसैले रोक्दैन चाहिँ हाम्रो टाइममा। यी सबै जङ्गल फाँडेर बसेका त हुन् नि अहिले यी बब्लु तब्लु सबै। यिनीहरूले बब्लु जस्ता नेताले के गर्दैछन् भने त्यहाँ आफ्नै नेपाली मधेसीहरूको लाई चाहिँ अप्ठ्यारोमा पार्दैछन्, उनीहरूको ज्यान खतरा हुन्छ नि। त्यो जङ्गे पिलर भारतीयहरूले सारेको छ, नेपालीले सारेको छैन।
कुन कुन पत्रकारहरूले त देखाउँदै थियो क्या, नेपालीले त्यहाँको बाइट देखाउँदै थियो, हो हामीले त मिचेका छौँ, यहाँ भारत हो, हामी त यहीँ बसिराखेका छौँ भन्ने खालको अभिव्यक्ति, त्यस्तो खालको अभिव्यक्ति देखाइराखेका थियो क्या। अहिले नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा प्रमाणित गर्न लागि परेका छन् केही केही व्यक्तिहरू अहिले नेपालमा,
होइन, त्यसको मतलब हामी अतिक्रमणकारी हो, नेपाली अतिक्रमणकारी हो भन्न देखाउन खोजेको दुनियाँलाई।
त्यही देखाउन खोजेको, त्यही प्रमाणित गर्न खोजेको।
त्यही त म भन्दैछु त, यो भारत विरोधी चाहिँ यो जुन चलाउन खोजेको छ, यहाँ नेरेटिभ चलाउन खोजेको छ, सेन्टिमेन्ट फैलाउन खोजेको छ, त्यसैलाई त त्यहाँ सम्झाउँछ त आज भोलि मोदीले उसलाई, तिमीहरू यो नचाहिने कुरा गरेर तिमीहरूलाई नै नोक्सान छ भनेर। मैले अघि भनिहालेँ नि, अहिले जुन जसको कुराले असर पर्छ भारतमा, विदेशमा असर पर्छ, त्यस्ताहरूले के भन्दैछन् भने यी भाइ बहिना यङ जेनेरेसनहरूसँग जोस भयो होस भएन, यिनीहरूले दिमाग लगाउनु बुझ्नु पढ्छन्, नपढेर यिनीहरू आफ्नो सरकार आफै ढाल्दैछन्, 6 महिनाभन्दा बेसी यो सरकार टिक्दैन भनेर उनीहरू भन्न थालिसके। उनीहरूले नराम्रो सेन्समा भनेको होइन, उनीहरू के भन्छन् भने यो उत्ताउलोपनको जोस देखाएर हुँदैन, होस पनि पुऱ्याउनुपर्छ भनिराखेकै छन्।
त्यो भारत विरुद्ध गतिविधि गर्नको लागि, भारत विरुद्ध सेन्टिमेन्ट बनाउनको लागि हो कि, जस्तो बालेन शाहले त भनिदिनु भयो नि त अस्ति संसदमा उभिएर नेपालले भारतको भूमि मिचिया छ, अब बालेन शाहलाई चुनौती आयो, कहाँ मिचिया छ नेपालले भारतको भूमि प्रमाणित गरेर देखाऊ भनेर भन्न थालिसकेपछि अब बालेन शाहले प्रमाणित गर्न थाल्यो भने बालेन शाह भारतीय एजेन्टको काम गरेको नेपालको प्रधानमन्त्री भएर भारतीय भूमिलाई, हाम्रो नेपालको भूमिलाई भारतको भूमि हो तिमीहरूको लैजाऊ भन्न खोजेको भन्ने लाग्छ भनेर चाहिँ बालेन शाहको समर्थकहरू, बालेन शाहको सपोर्टरहरूले चाहिँ यो काम गरेको जस्तो देखिँदैन। यो बालेन शाहले गर्नुपर्ने, बालेन शाहको तर्कलाई प्रमाणित गर्नको लागि, बालेन शाहको तर्कलाई प्रमाणित गर्नको लागि राष्ट्रघाती काम गर्दैछन् ती बालेन शाहको समर्थकहरूले।
बालेन शाह र बालेन शाहका त्यो यिनीहरूले कस्तो हुन्छ, यिनीहरू भू राजनीतिले खेलेको हुन्छ क्या। जसलाई कमजोर गर्नु छ, बालेनलाई कमजोर गर्नु छ भने यस्ता यस्ता उटपटाङ कुरा गर्छ।
हामी चोर हौँ भनेर हामी आफै भन्दै जाने। हाम्रो पो अहिलेसम्म, म आज 81 वर्षमा हिँड्दैछु, हो कि होइन?
देखि हामीले चोरेको भन्ने
मैले राजा महेन्द्र होइन, राजा त्रिभुवनको पालादेखिको मलाई अनुभव छ। मैले यस्तो कुरा कहीँ सुनेको छुइनँ दुनियाँको कुनै देश। पाकिस्तानले कहिले भन्दैन मैले चाहिँ काश्मीरको चाहिँ आधी भाग मैले कब्जा गरेको छु। ऊ के भन्छ भने भारतले चाहिँ हाम्रो काश्मीरको चाहिँ आधी भाग गरेको छ।
त्यो हाम्रै हो भन्छ, दाबी गर्छ।
चाइना के भन्छ, कहाँ यो हामीले कब्जा गरेको होइन, हाम्रो त अरुणाचल प्रदेश सबै सिँगै हो, भुटान सिँगै हो, नेपाललाई चाहिँ किन उसले छुँदैन भने अहिले नेपाल चाहिँ एउटा त्यो मोहरा छ क्या भारतलाई कमजोर पार्ने। उसले यहाँ खेलेर जुन दिन नेपालको जरुरत सिद्धिन्छ त्यो दिन नेपाल पनि मेरो हो भनिदिन्छ। उनीहरू त एक्सप्यान्ड गर्न खोजेको छ नि, भारतले त्यो चिज गरेको छैन। यो यस्तो ट्र्यापमा फसेको छ। म सुरुदेखि तपाईँहरू
उल्टो रियाक्सन भयो नि बालेनको बोली होइन, उल्टो रियाक्सन भयो बालेनको बोली।
उल्टो भयो। उसले गर्न खोजेको के थियो भनेदेखि लिपुलेख र सुस्तालाई अन्तर्राष्ट्रियकरण गर्न खोजेको थियो। त्यो मिसफायर भयो, तरिका मिलेन, त्यस कारणले मिसफायर भयो त्यो। यसमा बालेनले गर्नु पर्थ्यो के भने ती नै हेर्नुहोस् न, दुईपल्ट यो प्रश्न उठ्यो। पहिलोपल्ट उठ्दाखेरि हामीहरूको यो विषयमा हामीहरूको टेबल टक गर्दैछौँ, हामीले पनि पठायौँ नोट, उसले पनि जवाब आयो, हामी डिप्लोमेटिक तरिकाले गर्यौँ।
तर आयो भनेर।
दोस्रोपल्ट ऊ अत्तालिएर अन्तर्राष्ट्रियकरण गर्न खोज्दाखेरि हामीले पनि मिचेको छ। त्यसकारण चाहिँ कसले मिचेको छ, कति मिचेको छ, ब्रिटेन ल्याउनु पर्यो भन्न खोजेको थियो। तर गलत तरिकाले हामीलाई त्यो प्रमाण पुर्याउनको लागि बेलायतसँग छ, हामीले बेलायतको सहयोग लिनुपर्छ भनेर भन्छ। उसले कहाँ यहाँ हेर्नु समात्यो, चाइनाले पनि नोट पठाएको थियो सुशील दाईको टाइममा, त्यो त खुल्लम खुल्ला छ। अहिले डिप्लोमेटिक नोट होइन, त्यो प्रेस नोट हो भनेर उनीहरूकै मान्छे भन्दैछन् होइन, त्यसको प्रमाण दिए भन्दैछन्। अहिले प्रमाण दिनु नि कुन डेटमा अफिसियली डिप्लोमेटिक नोट पठाएको, त्यो खोज्यो भने अर्को अप्ठ्यारो पर्छ। अहिले के भएको छ भने चाइनाले तपाईँहरूको प्रमाण दिनुहोस् हामी कुरा उठाउँछौँ भनेको छ भने त्यहाँ चाहिँ किन प्रमाण दिँदैन ल भन्नुहोस् त।
भनेपछि हाम्रो दुनियाँको हाम्रो प्रधानमन्त्रीले यो कुरामा पनि रेकर्ड राखे कि हाम्रो भूमि भारतको हो भन्ने कुरामा पनि रेकर्ड राखे नि, दुनियाँ पहिलोचोटि भनिदिए हाम्रो देशको प्रधानमन्त्रीले।
हो त नि,
अब यो कुराले के असर पार्छ, अब दूरगामी असर के हुन्छ?
यो सरकार 6 महिना टिक्दैन, उल्टै यो दोहोरै उसमा पर्यो नि।
नेपालमा नेपाल र भारत बीचको सीमा विवादले उथलपुथल भइरहेको अवस्थामा हिजो रवि लामिछाने खुसुक्क भारत गए। भारतमा रवि लामिछानेले राम्रै खालको स्वागत पनि पाए। बाटो बाटोमा ठुला ठुला होर्डिङ बोर्ड राखेर रवि लामिछानेको फोटो राखेर भारतमा welcome पनि गरे रवि लामिछानेलाई। अब मोदीसँग रवि लामिछानेले भेट गर्दैछ। यता बालेन शाह प्रधानमन्त्रीको रूपमा निकै आलोचित भइराखेका छ नेपालभित्र, उता भारतमा रवि लामिछानेको हाई हाई छ। हुन त भारतमा बालेनको पनि कम हाई हाई छैन। यो अवस्थामा रवि लामिछानेको अब भारत भ्रमणमा के हुनेवाला छ?
अब पहिलो कुरा त त्यहाँ अङ्ग्रेजीमा भन्छन् डाउन प्ले गरेको भनेको मतलब त्यसलाई सरकारी महत्त्व कम पारेको देखिन्छ। किनभने रविको भ्रमणमा पहिले यो परराष्ट्र मन्त्रालयबाट निम्तो आयो भनेर भनेको थियो, पछि गएर यसलाई पार्टीको निम्तो भनियो र त्यहाँ परराष्ट्र मन्त्रालयको स्वागत गर्न या रिसिभ गर्ने बेलामा कोही पनि थिएन।
रविको भ्रमणमा
दुईटा पार्टीका पदाधिकारीहरूबाट स्वागत गरियो। त्यस कारणले यो प्योरली पार्टी टु पार्टी भनेर भारतले देखाउँदैछ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यहाँ हाम्रो प्रधानमन्त्री आफूभन्दा तलको पोर्चुगलका मान्छेहरूसँग नभेट्ने भनेको छ है, मोदीले भेटिदिएको छ। त्यो एउटा पोलिटिकल जवाब हो नेपालीलाई, कि नेपालीलाई सबैलाई, किनभने नेपालीले सपोर्ट गरेका छ नि त।
बालेनलाई अझै
नेपालीले सपोर्ट हटाइदियो भने बालन त खुस्किहाल्छ नि त, हो कि होइन?
उनीहरूले नेपालीलाई के देखाएको छ भने अहिलेको विश्वमा जति बेसी कन्ट्याक्ट हुन्छ, जति बेसी तपाईँ डिस्कस गर्नुहुन्छ, त्यति तपाईँहरूलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने एउटा त्यो देखाएको छ। दोस्रो चाहिँ त्यो। तेस्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने मोदीले रविसँग के कुरा गर्छ त, हो कि होइन? किनभने ऊ कुनै पावरमा त छैन, उसले गरेको निर्णय बालेनले मान्दैन भन्ने कुरा उसलाई थाहा छ, हो कि? त्यसकारण हामी सरकारभन्दा जनताले स्वतन्त्र पार्टीलाई भोट दिएको हो, घन्टी छापलाई भोट दिएको हो, बालेन भन्दा पनि पार्टीलाई विश्वास गरेको नेपाली जनता हो भन्ने कुरा पनि दर्शाउनको लागि पनि यो भेट दिएको हो। भनेको मतलब अब त्यहाँबाट फर्केर आइसकेपछि रविको स्ट्याटस भारतसँग राम्रो सम्बन्ध राख्ने हो, यहाँको जनतालाई सुविधा दिने हो भनेदेखि रविलाई भारतले महत्त्व दिएको छ भन्ने कुरा देखाउँछ, बालेनलाई दिएको छैन भनेर देखाउँछ। अब यसको बदलामा रविले के जवाब दिन्छन्, सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो छ। अघि मोदीले तपाईँको देशमा शान्ति र स्थिरता राख्नुहोस्, त्यसको लागि हामीले के गर्नुपर्छ भन्नुहोस्, र कुनै पनि विदेशी देशलाई तपाईँले त्यहाँ बेस बनाउन नदिनुहोस् र तपाईँहरूको इन्टरनल म्याटरमा तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तर हाम्रो सुरक्षामा र चाइनाको सुरक्षालाई लिएर बिचमा चाहिँ नखेल्नुहोस् भनेर वार्निङ दिन्छ। यसमा के के छ भने यो अहिलेको बजेटमा जुन दुईटा एयरपोर्ट, भैरवा र पोखरा एयरपोर्ट चाहिँ प्राइभेट कम्पनीलाई दिने भनेको छ, त्यसमा 60 अरबभन्दा बेसी एक्जिम ब्याङ्क चाइनाको छ।
हो।
पहिलो क्लेम चाइनाले गर्छ, यो तपाईँ नगर्नुहोस् भन्छ। दोस्रो चिज, हाम्रो बोर्डरमा विदेशीहरूलाई कुनै पनि बहानामा, जस्तो झापामा 280 बिघामा इन्डस्ट्रियल पार्क राख्ने भनेको छ, त्यो गल्ती नगर्नु होला। हामीले त्यसमा केही न केही रियाक्सन मात्रै होइन, एक्सनै लिनुपर्छ भनिदिन्छ। तपाईँहरू चलाउनुहोस्, के गर्नुपर्छ गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। भू राजनीति बुझेर अगाडि बढ्नुहोस्। जहाँसम्म बोर्डरका कुरा छन्, बोर्डरको कुरामा उसले एउटै चिज भन्छ कि सन् 50 को सन्धि हेर्नुहोस् र टनकपुर सन्धि हेर्नुहोस्, त्यसपछि अनि कुरा गर्न आउनुहोस्। तपाईँले बेलायतलाई तानेर यहाँ केही हुनेवाला छैन। बेलायतले के जवाब दिन्छ भनेर पनि मोदीले भनिदिन्छ। बेलायतले के जवाब दिन्छ भनेदेखि हामीले युद्ध गरेर जितेको पार्ट हो त्यो, त्यो जसको थियो त्यसलाई हामीले फर्काइसक्यौँ। तपाईँहरूको सन् 50 को सन्धि छ भारतसँग, त्यसपछि टनकपुरको सन्धि छ, त्यसैलाई आधार मानेर भारतसँग कुरा गर्नुहोस्। हो, तपाईँहरूलाई त्यस बेलाको दस्तावेज चाहिन्छ भनेदेखि लिनुहोस् भनेर त्यतिसम्म गर्न सक्छ। त्यो दस्तावेजले चाहिँ प्रमाण पुग्दैन, पहिलो कुरा। अघि दोस्रो कुरा के छ भने भारतको अन्तर्राष्ट्रिय मान्यता के छ भनेदेखि बोर्डरको विषयमा, सीमाको विषयमा ऊ बाइल्याटरल मात्रै कुरा गर्छ, अरू दुईटा देश सम्बन्धित देश बाहेक तेस्रो देशको हस्तक्षेप मान्दैन। त्यसको उदाहरण कश्मीर हो, होइन? कश्मीरको पिओके हो। यो जुन लद्दाखमा चाहिँ सियाचिन एरिया जुन चाइनाले कब्जा गरेको छ त्यो छ सन् 62को लडाइँपछि उसले कहिले पनि युएनको मानेको छैन, यसमा पनि मान्दैन, यो कुरा स्पष्ट गरिदिन्छ। अब उसले अर्को चिज के भन्छ भने तिमीहरूको परराष्ट्र नीति के हो, तिमीहरूको परराष्ट्र नीतिले हाम्रो सुरक्षामा केही दखल गर्नु हुँदैन, दखल गर्यो भने हामीले एक्सन लिन कर लाग्छ, त्यसकारण तिमीहरूको परराष्ट्र नीति हाम्रो भारतको सुरक्षालाई ध्यानमा राखेर गर भन्छ, यो गर पनि भन्दैन अघि। दोस्रो कुरा उसले के भन्छ भनेदेखि तिमीहरूले आफ्नो देशमा शान्ति र सुरक्षा कायम गर्नको लागि कुनै विदेशी शक्तिले तिमीहरूमा फोर्सले, शक्तिले होइन, मिलिट्री तागतले तिमीहरूमाथि हस्तक्षेप गर्न खोज्यो भने तिमीहरूको आर्मीले थेग्न सक्छ भनेर प्रश्न गर्छ। तिमीहरू थेग्न सक्दैनौ, तिमीहरूको परराष्ट्र नीति हाम्रो परराष्ट्र नीति विपरीत गयो भने हामीले एक्सन लिनुपर्छ भन्छ। अघि होइन भनेदेखि तिमीहरू यसमा चाहिँ सतर्क बस भनेर भनेपछि इन्डाइरेक्टली रविले मैले सुनेको कुरा इन्डाइरेक्टली हाम्रो परराष्ट्र र रक्षा भारतको सहयोगमा अगाडि बढ्छ। अब जिम्मै लगाउँछ त म भन्दिनँ अघि, किनभने त्यसको अर्थ बेग्लै हुन्छ। अहिले के छ भने एउटै दबाई 10वटा नाममा अहिले बेचिन्छ, हो कि होइन? आफ्नो आफ्नो कम्पनीले एउटै चिजको दबाई, त्यसको कम्पोजिसन एउटै हुन्छ, खोल परिवर्तन र नाम परिवर्तन हुन्छ।
खोल परिवर्तन गरेर बेच्छ।
त्यस्तो किसिमको सम्झौता गरेर आउँछ। उसले उदाहरण कसको दिन्छ भनेदेखि, ए साँच्चै मैले बिर्सेँ, मेन अर्को उसले मेन के गर्छ भने तिमीहरूले भारत विरोधी जुन सेन्टिमेन्ट तिमीहरूको सरकारले फैलाउँदैछ कि हामीले गर्दा महँगाई बढेको छ, हामीले के चिज रोकेको छ, यो क्लियर गर तिमीहरूले सदनमा। र उसले इक्जाम्पल दिन्छ, मालदिप्सको दिन्छ, श्रीलङ्काको दिन्छ, बङ्गलादेशको दिन्छ, पाकिस्तानको दिन्छ। मालदिप्सको राष्ट्रपतिले चाइनाको लैलैमा लागेर भारतीय जम्मा 90 जना उसको आर्मीको त्यहाँ स्ट्रेङ्थ थियो। उसको त आफ्नो आर्मी पनि छैन। मालदिप्स चाहिँ यत्रो हाम्रोभन्दा धेरै सानो देश छ, तर उसँग समुद्री बाटो छ, हामीसँग त्यो छैन है। मालदिप्सले चाहिँ भारतीयहरूलाई गो ब्याक इन्डियन भनेर चुनाव जित्यो। पछि इन्डियनलाई पठाउने हुँदाखेरि उसले के गर्यो मोदीले भनेदेखि आफ्नो लक्षद्वीपमा, त्यो मालदिप्सको छेउमै अर्को उनीहरूको पनि टापु छ, त्यहाँ गएर एक हप्ता बिताइदियो। त्यसपछि जुन पर्यटक जान्थ्यो त्यो स्वाट्टै घट्यो।
अब तपाईँले बालेन शाहलाई भारतले महत्त्व दिँदैन, रवि लामिछानेलाई दिन खोजिया छ भन्दै गर्दाखेरिमा यो बालेन शाहले ठ्याक्कै रवि लामिछाने भारत भ्रमण जानुभन्दा अघिल्लो दिनमा संसदमा सीमा समस्या सम्बन्धी कुरा उठाएर नेपालले भारतको भूमि मिचिया छ भन्ने कुरा गरिदिइसकेपछि त अहिले त भारतमा बालेन शाहको हाई छ, बालेन शाहलाई भारतमा महत्त्व दिइराखेका छ, नेपालमा आलोचित भइरहे पनि। अनि यो अवस्थामा कसरी मान्न सकिन्छ बालेनलाई महत्त्व दिएको छैन भनेर?
सुन्नुहोस् न कस्तो व्यवहार गर्छ। जस्तो बालेनलाई कर लाग्यो त्यो बोल्नलाई, हामीले यस विषयमा बोलिसक्यौँ, त्यसमा समय खेर नगर्नु। बालेनले जानेर बेलायतलाई तानेको, उसलाई थाहा छ बेलायतले के जवाब दिन्छ भन्ने कुरा अघि। तर तानेको के हो भने तिमीले मेरो विरोध गर्यौ भने म अरू देशलाई तान्छु, यसलाई इन्टरनेसनलाइज गर्छु, अन्तर्राष्ट्रियकरण गर्छु भनेको छ। त्यसलाई भारतले टेरेकै छैन। त्यसो
डराइरहेछ भनिरहेछन् भारत यो कुराले।
तेरेका त्यो तपाईँहरूको लागि हो क्या, यहाँ नेपालीहरूको, अहिले नेपाली बुद्धिजीवीको त कुरै नगर्नुहोस् न। तपाईँ एउटा कुरा भन्नुहोस्, लिपुलेखको विषयमा तपाईँ त मसँग यो कार्यक्रम, हामी त कार्यक्रम चलाएको छौँ नि त, यो कार्यक्रममा तपाईँ एक वर्षभन्दा बेसी भइसक्यो मसँग कार्यक्रम मिलेर कार्यक्रम चलाएको, हो कि होइन? त्यसमा सुरुदेखि मैले भनेको होइन, टनकपुर सन्धि चाहिँ बाहिर ल्याइदिनु नि, सन् 50 को सन्धि बाहिर ल्याइदिनु नि, त्यो चाहिँ यो सरकारले किन ल्याउँदैन? यो सदनमा त्यो कुरा उठाउनु नि।
अनि भारतीयहरू डराएको थिएन भने त्यो यो बालेनले यो कुरा निकालिदिइसकेपछि अस्ति एसडी मुनिर भन्ने त्यहाँको एउटा चर्चित विश्लेषकले बालेन शाहलाई बधाई दिँदै बल्ल हिम्मतिलो कुरा गर्यो भन्दै र यो कुरालाई अन्तर्राष्ट्रियकरण चाहिँ नगर्नु, आत्मघाती हुनसक्छ भन्ने कुरा पनि गरे। त्यो नडराएको भएदेखि त्यो किन भन्नु पर्थ्यो?
त्यो मुनिरलाई, त्यो मुनि जुन चाहिँ छ होइन, के मुनि, के एसडी मुनि होइन, त्यसको विषयमा तपाईँलाई केही थाहा छ?
एसडी मुनिर।
ऊ अहिलेको सरकारको विरोधी हो, ऊ कम्युनिस्ट सोचको मान्छे हो, उसको गुरु भनेको हाम्रो बाबुरामजी हो, यसमा ऊ हो के अरे तपाईँको हाम्रो अमरेश हो होइन, त्यो जेएनयुको जति पनि प्रोडक्ट छन् तिनीहरू हो कि होइन? ऊ त यो सरकार विरोधी हो नि त। त्यहाँ पनि बालेनलाई वाह वाह गर्ने चाहिँ कङ्ग्रेसका आइका अखिलेशहरू सबैले त ठिक भनेकै छ, हो कि होइन? तर बीजेपीले ठिक भनेको छ? जो सरकारमा छ उसको पो कुरा हुन्छ त। भोलि गएर यहाँ बालेनलाई कुनै एक्सन लिनु पर्यो भने बालेनलाई सिद्ध्याउने किसिमको एक्सन लिनुपर्छ नि, होइन? बाहिरबाट कराएर त बालेनको त एउटा रौँ पनि हल्लिँदैन। त्यसैले त रविलाई अगाडि सारेको छ। तपाईँले अझ त्यहाँका जुन सिरियस, म त भारतीय च्यानलहरूको टक सो त सुन्छु नि, म इन्टरनेसनल टक सो पनि सुन्छु नि, त्यहाँका सिरियस जो विश्लेषकहरू छन् जसले भारत र अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा असर पार्छ, उनीहरूको विचारले असर पार्छ, त्यस्तोको पो सुन्नुपर्छ। त्यो एसडी मुनिको सुनेर हुन्छ, अर्को एउटा सुब्रमण्यम भन्ने छ त्यसको सुनेर हुन्छ, तपाईँले राजीव के अरे राहुल गान्धीको सुनेर हुन्छ। तपाईँले भोलि जुन स्ट्याटस लेख्छ मोदीले त्यो पो हेर्नुहोस् न। तपाईँ त्यो धारो हुन्छ, पानी आउने धारोमा तल बस्नुभयो भने पो नुहाउन सक्नुहुन्छ, पानी नआउने धारोमा तल बसेर तपाईँ नुहाउन सक्नुहुन्न नि त। यस्तो कुरामा केटाकेटी कुरा गर्नु हुँदैन, किनभने यो सिरियस कुरा हो। उनीहरू के भन्छ भने बालेन सरकार आफ्नै कारणले ढल्दैछ, 6 महिना पनि अब टिक्दैन भनेर उनीहरूले त निष्कर्ष निकालिसकेको हुनाले आज मोदीले भेट्दैछ रविलाई।
रविलाई।
हेर्नुहोस् अघि, अब रविलाई अहिले तुरन्तै प्रधानमन्त्री बनाउने स्थिति छैन अघि, अब त्यो स्थिति अनुकूल हुन्छ कि हुँदैन, नेक्स्ट क्यान्डिडेट खोज पनि भन्छ। हेर्नुहोस्, मोदीले एउटा चिज चाहिँ के चाहिँ गर्दैन भनेदेखि स्वतन्त्र पार्टी फुट्न चाहिँ दिँदैन।
अब अस्ति बालेन शाहले नेपालले भारतको भूमि मिचेको छ भनेको 24 घन्टा बित्न नपाउँदै हिजो नेपालको भूमिमा भारतीय प्रहरीहरू या सेनाहरू हतियारसहित आइपुग्यो, जुन उनीहरूले नेपाल सरकारले दिएको स्पष्टीकरण अनुसार 10 गजा क्षेत्रमा चाहिँ नेपालले भारतको भूमि मिचेको भन्ने कुरा गरिसकेपछि त्यो 10 गजा क्षेत्र वरिपरि तटबन्धन गरेको कामलाई, नेपालीहरूले गरिरहेको कामलाई अवरोध गर्नको लागि भारतीय सेनाहरू हतियारसहित आइपुग्यो। यसलाई के हस्तक्षेप भन्न मिल्छ कि मिल्दैन? बालेन शाहले बोलेको कुराको उल्टो रियाक्सन भन्न मिल्छ कि मिल्दैन?
अब हेर्नुहोस्, तपाईँलाई पनि अलिकता कसैले पुरा इन्फर्मेसन नदिएको जस्तो लाग्छ। सुस्तामा आएको छ भनेको छ अघि, सुस्ता विवादित क्षेत्र हो।
हो, सुस्तामा।
हाम्रो नेपालको दुईटा विवादित क्षेत्र मात्रै छ, एउटा सुस्ता हो, एउटा कालापानी लिपुलेख हो। अरू ठाउँमा हाम्रो क्लेम छैन मलाई सोध्नुहुन्छ भने। त सुस्तामा त उहिलेदेखि भारतीय प्रशासनले गरेको छ। मान्छेले दुई किसिमको इन्क्रोचमेन्ट हुन्छ, अतिक्रमण हुन्छ, एउटा व्यक्तिले गर्छ, एउटा राष्ट्रले गर्छ। राष्ट्रको जुन अतिक्रमण हुन्छ त्यो के हुन्छ भनेदेखि राष्ट्रले आफ्नो त्यहाँ प्रशासन लगाएको हुन्छ। जस्तो लिपुलेखमा भारतीय प्रशासनले काम गर्छ, नेपाली प्रशासनले गर्दैन। पिओकेमा पाकिस्तानी प्रशासनले गर्छ को एउटा मैले पडकास्ट सुनेको थिएँ हिजो। उहाँ के भन्नुहुन्छ भने अतिक्रमण भएको छ, त्यसको प्रमाण मसँग छ भनेर उहाँले भनेपछि मैले पनि ध्यान दिएर सुने। उहाँ के भन्नुहुन्छ भने कहाँ कहाँ भएको छ अरे भनेदेखि 10 गजामा नो म्यान्स ल्यान्ड। नो म्यान्स ल्यान्डमा सरकारले कब्जा गर्दैन, नो म्यान्स ल्यान्डमा मान्छेले कब्जा गर्छ। अर्को उहाँ उसमा भन्नुहुन्छ लखिमपुर खिरी र खटेमामा भन्नुहुन्छ। त्यो दुईटा ठाउँ यस्तो ठाउँ हो, भाइहरूलाई थाहा छ कि छैन, याद छ कि छैन, 6-7 महिना अगाडि 13 जना आतङ्कवादीहरूलाई त्यही जङ्गल क्षेत्रबाट उनीहरूले समातेको थियो, नेपालबाट गएका, र त्यसमा एउटा नेपाली परेको छ भनेर, नेपाली मुसलमान पनि परेको छ भनेर हामीले कुरा गरेका थियौँ, ओके होइन? त त्यसमा त्यो त जङ्गलको इन्क्रोचमेन्ट, हाम्रोतिरको जङ्गल सिद्धियो। म त 21 साल त्यहीँ बसेको हो नि, खटेमामा उनीहरूको डिभिजनल वन अफिस थियो, हाम्रो त कामै पर्थ्यो। म त फरेस्ट कन्ट्र्याक्टर, मेरो समिल थियो, म त्यहाँ पर्मिट लिन जान्थेँ, त्यहाँको डिएफओहरूसँग कुरा गर्न जान्थेँ। म अलिक पढे लेखेको अङ्ग्रेजीमा बोल्थेँ। त्यहाँको बनबासाको जुन ब्यारेकको कर्नेल त्यो मेरो साथी थियो, ऊ नेपाल आउँथ्यो, हामी कहाँमा सिकार खेल्थ्यो, मकामा बस्थ्यो। अनि त्यस्ता कुनै समस्या भएको बेलामा, त्यस बेलामा त अनकन्टार पढे लेखेका मान्छे बहुत कम हुन्थ्यो। त्यस बेलामा रामविलास गुप्ता भन्ने त्यस बेलामा डिएफओ हुनुहुन्थ्यो है, मेरो राम्रो साथी हो, उहाँ 21 सालमा त्यहाँ डिएफओ हुनुहुन्थ्यो। त्यसपछि बलराम भट्टजी जानुभयो त्यहाँ डिएफओ भएर। अनि त्यो भारतीय पक्षसँग र हाम्रो पक्षसँगको कुरामा मलाई पनि लिएर जान्थे, किनभने म अङ्ग्रेजी राम्ररी बुझ्ने र मलाई वनको ज्ञान भएको हुनाले, र कर्नेल पनि बस्थ्यो, कर्नेल त मेरो साथी थियो, मकामा आएर बस्ने, सिकार खेल्ने। अनि त्यहाँ उनीहरूले इन्क्रोचमेन्टको कुरा गर्थे। त्यतिखेर हाम्रोपट्टि पनि घना जङ्गल थियो होइन। अनि त्यहाँ के हुन्थ्यो भने चोरी सिकारी रोकिदिनु पर्यो भन्थे नेपालको तर्फबाट। अब हामीसँग म्यान पावर हुँदैन थियो। अनि हामी के भन्थ्यौँ भनेदेखि तपाईँहरूको म्यान पावर युज गर्नुहोस् र तपाईँहरूले त्यसलाई समातेर जे गर्नुपर्छ हामीलाई ह्यान्डओभर गरिदिनुहोस्, नेपाल पक्षलाई ह्यान्डओभर गरिदिनुहोस्, हामी कारवाही गरिदिन्छौँ भनेर। यो अहिलेदेखि चलेको होइन। म 21 सालमा म त त्यहाँ गएर बसेको मान्छे हुँ, मलाई जति ज्ञान छ अरूलाई छ जस्तो मलाई
होइन, फेरि त्यो प्रसङ्ग ठ्याक्कै मिल्थ्यो क्या, बालेन शाहले संसदमा उभिएर नेपालले भारतको भूमि मिचिया छ भनिदिनु अनि भोलिपल्टै त्यहाँनिर हतियारसहित सेना आउनु भन्ने समाचार आउनु, यो के हो?
सुन्नुहोस्, म आउँदैछु, त्यसैमा आउँदैछु त। अघि मैले अघि के भन्यो भने नेपालले मिच्नु र नेपालीले गएर त्यहाँ अतिक्रमण गर्नु फरक चिज हो क्या। सरकारले जब आफ्नो कब्जामा लिन्छ, मिचेको हुन्छ, त्यहाँ आफ्नो कानुन लगाएको हुन्छ। अहिले 3 करोड बङ्गलादेशीहरू छन् भारतमा, तिनीहरूले त्यहाँ अतिक्रमण गरेका मान्छेहरूलाई अहिले धमाधम पठाउँदैछ कि छैन, भगाउँदैछ कि छैन त्यहाँबाट? अहिले वेस्ट बङ्गालमा बीजेपीको शासन आइसकेपछि हजारौँ दिनको हजारौँ आफै छोडेर जाँदैछ, कारवाही गरेर जेलमा पर्नुभन्दा जाने भनेर आफै जाँदैछन्। त्यसमध्येबाट कति भागेर नेपाल आएका छन् त हामी त अहिलेदेखि होइन उहिलेदेखि भन्दैछौँ नि त। सरकारले कब्जा गर्नु र जनताले कब्जा गर्नु बेग्लै चिज हो। जनताले अतिक्रमण गरेको हुन्छ, जसरी 3 करोड बङ्गलादेशीलाई खेद्दैछ भारतले त्यहाँबाट, त्यो उसले त हामी नेपालीलाई खेदिहाल्छ नि। सुस्तामा नेपालले केही गर्न सकेको छ, उहिलेदेखि त्यहाँ भारतीयहरूले कब्जा गरेको छ। कारण के हो सुस्तामा भने त्यो जुन नदी हो, नारायणी नदी नै हो क्यारे त्यो, त्यहाँ गएर त्यहाँ त्यसले धार फेरिदियो, नेपालभित्र पसिदियो है। नेपालभित्र पसेपछि हाम्रो जग्गा उतापट्टिको उनीहरूले खेती गर्न थाले। त्यो अहिलेदेखिको समस्या होइन, पहिलेदेखिकै समस्या। त्यहाँ भारतीयहरूको प्रशासन छ, हाम्रो प्रशासन छैन। त्यहाँ गएर हेर्नु, त्यसको कुरा गर्नु। अहिले 98 यस विषयमा त बोर्डरको सीमाको उसको लागि त एउटा कमिटी बनेर उनीहरूले रिपोर्ट पठाइदिएको छ। त्यसमा 98% चाहिँ हाम्रो सल्भ भएको छ, 2% बाँकी छ। त्यसमा मूल भनेको लिपुलेख र सुस्ता हो, त्यसको विषयमा कुरा गर्नु। अब नो म्यान्स ल्यान्डमा भनेपछि त्यो न भारतको जग्गा हो न नेपालको जग्गा हो, त्यो छुट्याउने रेखा हो। त्यसलाई तपाईँ नेपालले इन्क्लोज गर्यो भने चाहिँ नेपालीले पो इन्क्लोज गर्यो, घर बनाएको छ, त्यसलाई चाह्यो भने बुलडोजर लगाइदिन्छ भारतले।
तपाईँले भने जस्तो नेपालले अतिक्रमण गर्नु र नेपालीले अतिक्रमण गर्नु फरक कुरा हो, तर बालेन शाहले संसदमा उभिएर नेपालले के अरे सीमा मिचेको छ भारतको भनेका छन्। त्यसको अर्थ नेपाल सरकारले भारतको सीमा मिचेको छ भन्न खोजेको हो बालेन शाहले।
हो।
तर अहिले बालेन शाहको त्यो कुरा निकै आलोचित भइसकेपछि मान्छेहरू प्रमाणित गर्न बालेन शाहको सपोर्टमा तथ्य खोज्दै कसरी हिँडेका छन् भने त्यही तपाईँले भने जस्तै 10 गजा क्षेत्रमा अतिक्रमण गरेको परराष्ट्र मन्त्रालयले पनि त्यही कुरालाई स्पष्टीकरण दियो। बालेन शाहको बचाउ गर्दै परराष्ट्र मन्त्रालयबाट पनि त्यही 10 गजा क्षेत्रको कुरा गर्नुभएको हो बालेन शाहले प्रधानमन्त्रीज्यूले भनेर भन्नुभएको छ। अप्ठ्यारो।
म होइन, भू राजनीतिको चक्रव्यूहमा फस्यो भने त म सुरुदेखि नै भन्दैछु नि त। तपाईँ हेर्नुहोस् न, अहिले यिनीहरूलाई अरू के गर्नु पर्दैन, यसपालि मल दिन सक्दैन, दियो भने पनि धेरै महँगो हुन्छ है। तपाईँले सहकारीको पैसा दिन सक्नुहुन्न, त्यो कुरा बुझिसक्यो। जुन सरकारले बिजुलीमा ट्याक्स लगाउँछ, भारतमा हेर्नुहोस् त, हरेक प्रदेशले हरेक सरकारले 200 युनिट फ्री भनेको छ, फ्री दिन्छ। किनभने यो अहिले अति आवश्यक चिज भइसक्यो। जस्तो इन्टरनेट हाम्रो जरुरत भइसक्यो, एक मिनट हो कि होइन? त्यस कारणले बिजुली त जति दियो त्यति मान्छेले उन्नति गर्छ, यो एनर्जीको सोर्स हो। पढाइमा सबैभन्दा बेसी अहिले मान्छेले खर्च केमा गर्छ? पढाइ र दबाईमा गर्छ। पढाइमा किनभने हामीहरूले मरेर भए पनि मोडर्न एजुकेसन दिएन भने मेरो छोराछोरीले अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रमाणित छ। अहिले तपाईँले गभर्मेन्ट स्कुलमा पढाएर तपाईँ अहिलेको टेक्नोलोजी सिकाउन सक्नुहुन्न, त्यहाँ इन्स्ट्रुमेन्टै छैन, त्यहाँ त्यस किसिमको टिचरै छैन। अनि मान्छेले के गर्छ भने अधिकांश खर्च आफूले नखाइकन पनि छोराछोरीलाई चाहिँ राम्रो एजुकेसन दिन्छ, त्यहाँ ट्याक्स लगाइदिएको छ। अनि दबाई गर्नुपर्छ, मान्छे चाहिँ प्राइभेट हस्पिटल भन्छ, गभर्मेन्ट हस्पिटलमा मर्न कोही जान खोज्छ? तपाईँ जानुभयो भने 6 महिनापछि आइजाऊ भन्छ। मान्छेहरूको अहिले अपरेसन गर्नु छ, तपाईँ 6 महिनापछि आयो भनेर हुन्छ। मैले कतिजनालाई वीर हस्पिटलको एम्सको भिसी मेरै भतिजो छ, कतिजनालाई मैले त्यहाँ भनेर ज्यान बचाइदिएको छु। त्यो सबैसँग सोर्स छ, त्यहाँ तपाईँले मरेर दबाई गर्छ, त्यसमा तपाईँ ट्याक्स लगाइदिनुहुन्छ। अनि यो जुन तरिका हो यो सरकारको, यो मैले कतिपल्ट भन्ने गरेको छु भाइहरूकै कार्यक्रममा, हामीहरूकै कार्यक्रममा भनेको छु, विन्स्टन चर्चिल भनेको नामी सेकेन्ड वर्ल्ड वारको भारत के अरे बेलायतको प्रधानमन्त्री हो। उसले के भनेको छ भनेदेखि कर बढाएर विकास गर्नु भनेको आफू बाल्टीमा बसेर आफैले बाल्टी उठाउन खोज्नु असम्भव कुरा हो भनेर भनिसकेपछि आजभन्दा सेकेन्ड वर्ल्ड वार भएको कति भयो? 47 भयो होइन? 47 भनेपछि 53 र 60 70 80 वर्ष हुन आँटिसक्यो। 80 वर्ष पहिले भनेको चिज आज तपाईँ कसलाई कर लगाउँदै हुनुहुन्छ? त्यो धनीलाई कर लगाएको छ, बिजुलीको 22 अरब किन उठाउँदैन होइन? शिक्षामा जुन बेसी लगाएको छ, जस्तो हरेक साल एडमिसन भनेको छ, त्यो हटाउनु भन्यो हटाए त। अनि त्यो चाहिँ आफूले भनेको कुरा गर्न नसकेर उल्टो बाटोमा यो सरकार हिँडेको छ। त्यसकारण यो आफै ढल्छ भनेर जुन विद्वानहरूले भनेको छ, तिनीहरूले नेपालको रिस गरेको होइन, उनीहरूले नेपाललाई सम्झाउन खोजेको, जस्तो म सम्झाउन खोज्दैछु। यो चिज गलत गर्दै हुनुहुन्छ तपाईँहरू, यो नगर्नुहोस् भन्दैछु त म।
अहिले जस्तो यही सीमा सम्बन्धी कुरामा चाहिँ केही मान्छेहरूले के तर्क गर्दैछन् भने जुन यो बालेन शाहले नेपालले भारतको भूमि मिच्या छ भनेर भनिदिए, त्यो चाहिँ भारतलाई बल्छीमा पार्नको लागि बालेनले फ्याँकेको कूटनीतिक बल्छी हो भनेर मान्छेहरू तर्क गर्दैछन्। अब बालेन शाहको त्यो कुरा आइसकेपछि भारत नेपालसँग कुरा गर्न आउँछ, ओहो तिमीहरूले नै हाम्रो भूमि मिच्या रहेछौ, ल कुरा गरौँ न त, एकअर्कासँग कुरा गरेर मिलाम भनेर टेबल टक गर्न आउँछ। त्यतिखेर अनि आफ्नो हिसाबले नेपालले भारतको मिच्या भए नेपाल भारतलाई दिने, भारतले नेपालको मिच्या भए भारत नेपालले लिने, यो कुरा गर्न खोजिया बालेनले भन्ने तर्क गर्दैछ। यो तर्क तपाईँलाई कतिको ठिक लाग्यो?
यो मूर्खभन्दा अर्को चिज के हुँदैन। भारतको मोदी के बालेनसँग ट्युसन लिनुपर्ने, यी केटाहरूसँग ट्युसन लिनुपर्ने हो? अहिले आज कति 2 तारिक 3 तारिक कति भयो क्या?
2 तारिक।
2 तारिक भयो होइन? 12 तारिकदेखि 15 तारिकसम्म फ्रान्समा G7 को मिटिङ छ, त्यसको मेन गेस्ट भनेको मोदी छ। त्यहाँ भेट्नुभन्दा पहिले ट्रम्पले मोदीलाई बोलाएको बोलाइ छ वासिङटन सल्लाह गर्नलाई, मोदीले फोनै उठाएको छैन। अब बालेन बलियो कि ट्रम्प बलियो, ल भन्नुहोस् त। सीले के गर्दैछ मोदीलाई राम्ररी थाहा छ, उनीहरूले तरिकाले गर्छ। मल्दिभ्सले त्यो गर्ने बित्तिकै मल्दिभ्समा ठ्याक्कै जब इन्डियन टुरिस्ट गएनन् होइन, नगएपछि मल्दिभ्स आफै घुँडा टेकेर आउनु पर्यो। अहिले त्यही राष्ट्रपति मुसलमान हो, त्यही राष्ट्रपति त्यो मुस्लिम कन्ट्री हो, त्यो राष्ट्रपति अहिले हामीले हाम्रो सबैभन्दा ठुलो हितैषी भनेको मोदी हो भनेर गुणगान गाउँदैछ। त्यही भारत विरोधी सेन्टिमेन्ट को भरले पाकिस्तानमा शासन चलाउने भएर पाकिस्तान सिद्धिएको छ। त्यही भारत विरोधी आन्दोलन गरेको हुनाले र शेख हसिनाले शेख हसिनालाई हटाएको हुनाले अहिले बङ्गलादेश त्यत्रो आर्थिक प्रगति गरेको अहिले मटिया मेट भएको छ। हामी नेपालीले ल्याएको परिवर्तन यी भाइ बिनाले बिगार्दैछन्। यो चाहिँ कुरा तपाईँहरूले बुझ्नुहोस्। यो कस्तो हो भने आफ्नो खुट्टा आफै, जुत्ता आफूले मुखमा राख्नु हो क्या, to put your shoe in your mouth भन्छन् अङ्ग्रेजीमा। यो चिज गर्दैछन्। जो मान्छे पढे लेखेका मूर्ख भन्छन् क्या यस्तोमा। अब मैले भनौँ कि नभनौँ, अघि मेरै काकालाई राजा वीरेन्द्रले भनेको थिए, तपाईँहरू यङ जेनेरेसन खालि जोसको भरले हुने भएको भए तपाईँलाई मिसिन किन चाहिन्थ्यो, तपाईँ नै पहाड उठाइहाल्नुहुन्थ्यो नि त। तपाईँले मिसिन आविष्कार गर्नुभएको छ, नयाँ नयाँ आविष्कार गर्नुभएको छ। बलले हुने भएदेखि दारा सिंह भइहाल्थ्यो नि भारतको राष्ट्रपति या प्रधानमन्त्री। यहाँ पनि जो बलियो छ त्यही हुन्थ्यो होला। अहिले त्यसो भए त प्रधानमन्त्री त्यो के अरे खगेन्द्र सुनवारलाई बनाइदिनु नि, बालेनभन्दा बलियो उही होला। त्यही देखाउँदैछन् यिनीहरू बलको बलले दुनियाँ चलाउन खोज्दैछन्, जुन चिज मूर्खले मात्रै गर्छ। यो दुनियाँ चलेको छ दिमागले, बुद्धिले, विवेकले, धैर्यताले, अनि त्यो चाहिँ सहयोगले चलेको छ। त्यो चिज यिनीहरूले छोडेर मेरो एउटा पिएचडीको ऊ छ, म के अरे के अरे सर्टिफिकेट छ, या म पढे लेखेको छु, मैले जानेको छु भन्ने भन्नु दुनियाँको सबैभन्दा ठुलो मूर्ख हो त्यो।
श्याम सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त हाम्रो अभियान हो होइन, यो अभियानमा स्ट्यान्डर्डको तर्फबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट सन्दीप केसी हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट चाहिँ गणेश भाइ र हाम्रो मिन भाइ हुनुहुन्छ। हाम्रो यो राष्ट्रिय सभाले चलाएको यो अभियान हो। यसमा 5वटा यो च्यानलहरूलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर हेल्प गरिदिनुहोस् र हामीले क्युआर कोड राष्ट्रिय सभाले जारी गरेकोमा सहयोग गरेर यो अभियानलाई टेवा दिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।